प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै गर्दा मोरङ निर्वाचन क्षेत्र नम्बर 3 मा नेपाली कंग्रेसका उम्मेद्वार डाक्टर सुनील कुमार शर्मा घरदैलो अभियानमा व्यस्त छन्। कंग्रेसका जुझारू नेता शर्मा आफ्ना क्षेत्रका मतदाता भेटघाट तथा घरदैलो अभियानलाई निरन्तरता दिइरहेका छन्। उनी चुनावका बेला मात्र नभई बेला बेला मतदाताको घरमा गइरहने र उनीहरूको गुनासो समस्या सुनिरहने नेता हुन्। नेपाली कंग्रेसबाट एकल सिफारिस भई टिकट प्राप्त गरेका डाक्टर शर्मा शेखर कोइराला समूहका नेता हुन्। यसअघि 2079 को निर्वाचनमा पनि सोही क्षेत्रबाट विजयी भएका उनी यसपटक पनि मतदाताको साथ र विश्वासमा निर्भर रहेको बताउँछन्।
तपाईँ यो गाउँमा घुम्नै पर्दैन, यति कन्फर्म पहिले हामीले भनेकै हो। थिएन पहिला कति माननीय आयो कति आयो, ऊ गर्छु भने त्यो गर्छु भने केही सकेनन्। सर आउनुभयो, त्यो पनि एउटा काम गरिदिनु भयो। अब जे होस् त यहाँ नि तपाईँ डुल्नै पर्दैन क्या, यति ढुक्क हुनु डुल्नु पर्दैन। 100 घरमा त यहाँ त 100 नै छ, यहाँ 4-5 घर मात्रै कट्टर काङ्ग्रेस, कट्टर भनेको 4-5 घर एमाले मात्रै हुन्। कन्फर्म हात राखेर भन्छु कि 100मा 100 नै, 100मा 100 नभए भने 80 भोट 100 भोट खस्छ।
4 करोड खर्च गरेर तपाईँको हजुर छ, मैले सबै हेरेँ।
अनि 1 करोडको छात्रवृत्ति पनि छ, 5 करोडको।
त्यो देहातमा त्यो स्कुलमा तपाईँले जुन मातापिताको नाममा गर्नुभयो नि, त्यो एकदमै सराहनीय छ। 7 पुस्ता मात्रै होइन, पुस्तौँ पुस्तालाई त्यो स्कुल रौन्जरी मुगा खोला।
मैले अहिले चुङमाङ स्कुलमा नि 5 करोड रुपियाँ बराबरको 3 करोड नगद 2 करोड छात्रवृत्ति दिन्छु भनेर निवेदन पठाएको छु।
ए
अब उनीहरूले भारती हो ल, भारतीमा चाहिँ मैले के भनेको छु भने श्री भारती गणपति गुणलाल नेउपाने माध्यमिक विद्यालय राख्नु पऱ्यो भनेको छु।
ए अच्छा, चुङमाङ भारती। ए म त्यहाँ गएर चुनाव गराएको त। हजुर अँ अँ ए अँ
नाम जोड्न देऊ, मेरो जीवाको क्या, अब बाबाआमाको भयो, अब जीवा र हजुरबाको जोड्न दिनुभयो भने म 5 करोडको काम गर्छु।
हो।
दुनियाँ गरिब दुखीलाई उपचार गरेर सहयोग गरेर यहाँ नहुने मान्छे कति छन् त? सबैलाई गर्नुभएको छ नि त। यो पार्टीको, यो एमालेको, यो काङ्ग्रेसको, यो उसको राप्रपाको भनेर छुट्याउनु भएको छैन नि त। सबैलाई गर्नुभएको छ। त्यही भएर तपाईँलाई भोट सबैले दिन्छन्।
नेता भएको यस्तो सुनील शर्मा जस्तो हुनुपर्छ कि जनतासँग कुनै गार्ड बिना एक्लै यसरी घर घरमा हिँड्नु सकोस्। कुनै नेताहरूले यसरी के अरे घुमेर देखाओस् त, अनि त्यो नेतालाई चाहिँ मान्छौँ हामी।
चित्त बुझ्यो?
यस्तो हुँदैन।
हजुरको शुभ नाम?
मेरो दिलकुमार राई हो, मेरो यहीँ तल हो, पहाड मेरो खोटाङ हो,
ए कहाँनिर? पहाड? ए नाइस। कुन गाउँ?
मेरो च्यानाडा गाविस पर्छ।
म एक्लै हिँडेको तपाईँलाई जे होस्, म कहीँ गाडी राख्दिनँ नि त।
मलाई एकदम खुसी लाग्छ। म त डाइरेक्ट भनिदिन्छु सिधै कुरो होइन। मलाई यति यस्तो देश, युरोप देश हेरेर नेपाल देश त स्वर्ग पो छ त। 6 महिना बरफ पर्छ त्यहाँनिर। लु भन्नुहोस् त, यति मात्रै प्राकृतिकले दिएको छैन कि हाम्रोमा देशमा समुद्र छैन, बन्दरगाह छैन, यति मात्रै कमी छ।
एकदम सुनील शर्मालाई भोट दिनुपर्छ, फेरि जिताउनुपर्छ, उहाँ जेमा उठे पनि भनेर हामी चाहिँ लागि परेका छौँ होइन। जेमा उठे पनि उहाँले राम्रो काम गर्नुभएको छ। मलाई मात्रै राम्रो गर्नु परेन, दुनियाँलाई त गर्नुभयो नि होइन। फेरि गर्नुहोस्, राम्रो होस्। हामी तपाईँलाई नै भनिराखेका छौँ, सम्झिराखेका छौँ। मैले चाहिँ जतिजनालाई भने पनि उहाँलाई दिनुपर्छ, हामी क्षेत्र नम्बर 3 बाट भए पनि भनेर हजुरलाई भेट्नलाई एकदम मैले त्यहाँ फोटो खिचेर, हामीले फोटो खिचेर मेरो मोबाइलमा फोटो मेरो नानीले लगेको होला, सँगै फोटो खिचेर त्यहाँ कफी क्लबमा मिटिङमा बोलाउनु भएको थियो, आयौँ त्यहाँ। अनि हाम्रो मन्दिर बनिँदैछ, अलिकति सहयोग मागेको थिएँ मैले, तपाईँले दर्ता गराउनु उहाँ दिनुभयो, यहाँ लक्ष्मीमार्ग भने मैले प्रमाणपत्र ल्याउनु गर्नु दिउँला भनेर भन्नुभयो।
यो माथिको मन्दिरमा दिएँ त मैले। ए अँ, लक्ष्मी मार्गमा चाहिँ मैले एम्बुलेन्स दिएँ नि आफ्नो निजी, मेरो निजी पैसाबाट 11 नम्बर वार्डलाई।
हजुर उहाँ दिनुभयो। हाम्रो चाहिँ दाजुभाइको अलिकति एउटा सानो मन्दिर गर्दैछौँ। मैले चाहिँ मेरो लागि भए पनि 10-20 हजार भए पनि तपाईँले चाहिँ त्यहाँ सहयोग चाहिँ गर्नु पर्यो। मैले यत्र दाजुभाइ मेरा 300 जना भट्टराई दाजुभाइ छन्, यी दाजुभाइलाई मैले उहाँको तपाईँको फोटो देखाएर यसो भन्नुभएको छ भनेको छु।
अहिले यहाँ मान्छेहरू के भन्छन्?
अहिले सुनील शर्मालाई भोट दिनुपर्छ, जिताउनुपर्छ, अरूलाई नदिने भनिरहेका छन्। तपाईँलाई त सोध हामी विश्वास गर्नु, छातीमा हात राखेर बढी ल्याउनुपर्छ भनेर दोबारबाट जिताउनुपर्छ भनिरहेका छन् अहिले।
तपाईँले सेवा सुविधा कति बाटो दिनुभएको छ? हो कि भन्नु न? तपाईँ घर घरको दुखी गरिबको घर घर कुद्नुभएको छ, देखाएको छ नि सबैले। हो, मसँग तपाईँले नयाँ मान्छे भन्नुभयो, तर तपाईँले हामी दिनै हेरेको छ। तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ कहाँ छ भन्ने छ। अब गरिब कस्तो कस्तो अवस्थामा कहाँ छ, हो कि भन्नु न? अब त्यो तपाईँ त प्रत्येक खोजी खोजी अनि उठाएको छ, फोनमा पठाएर ल उपचार गरिदियो। त्यतिको ठाउँमा पनि तपाईँले ठाउँमा भोट जित्नु भएन भने।
डाक्टर सुनील शर्माको चाहिँ उहाँको कामलाई चाहिँ विशेष गरेर त म पार्टीलाई भन्दा पनि म व्यक्तिलाई चाहिँ म व्यक्तिमाथि चाहिँ म भरोसा राख्दछु। उहाँलाई एउटा नजिकबाट मात्र नचिनेको मात्र नभएर पनि म उहाँको कामलाई होइन, उहाँको जुन एउटा नाम एउटा उल्लेख गर्दाखेरि पनि।
स्थानीयहरूका अनुसार उनले क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। गरिब तथा दुखी परिवारलाई निशुल्क स्वास्थ्य उपचार प्रदान गरेर जनताको मन पनि जितेका छन्। डाक्टर शर्माले पनि मोरङ क्षेत्र नम्बर 3लाई आफ्नो राजनीतिक क्षेत्र मात्र नभई परिवारको रूपमा लिएको बताउँदै आएका छन्। निर्वाचन नजिकिँदै गर्दा उनको अभियानमा स्थानीय कार्यकर्ता तथा शुभचिन्तकहरूको उल्लेखनीय सहभागिता देखिएको छ। डाक्टर शर्माले मतदातासँगको प्रत्यक्ष सम्पर्कलाई प्राथमिकता दिँदै विकास र समृद्धिको एजेन्डा अघि सारेका छन्।